धन्यवाद उद्घोषकज्यू। नेपाली लोकतान्त्रिक मञ्च पोर्चुगल दोस्रो साधारण सभा दोस्रो अधिवेशन उद्घाटन सत्रका अध्यक्षज्यू, नेपालबाट पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै मञ्चमा आसीन विभिन्न विशिष्ट अतिथिज्यूहरू, साथै पोर्चुगल स्थित विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, पत्रकारज्यूहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम जनसंपर्क समिति पोर्चुगल र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको हार्दिक अभिवादन स्वीकार्नुहोला। आज यो मार्केस पोम्बाल स्थित होटेल फेनिक्सको हलमा हुन गइरहेको लोकतान्त्रिक मञ्चको दोस्रो अधिवेशनलाई म र मेरो जनसंपर्क समितिको तर्फबाट पक्कै पनि यसको सफलता रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज यस उद्घाटन सत्रमा जुन एउटा क्रियाकलाप देखियो, यो क्रियाकलाप देखिनुमा सर्वप्रथम को जिम्मेवारी छौँ? नेपालका राजनीतिक पार्टीहरू, राजनीतिक दलहरू यसको लागि को जिम्मेवारी छौँ र यसलाई बीजारोपण गर्न कसले सुरु गर्यो त्यो पहिचान गरेर पक्कै पनि नेपाली जनताहरूले तिनीहरूलाई तिरस्कार गर्नेछन्। हुनै नहुने जुन नेपाली नेपालीमा विदेशमा बसेर नेपाली नेपालीमा एउटा जुन सद्भाव हुनु थियो, त्यो सद्भाव खलबलिने यहाँ कहिले देखियो भन्दा मेरो विचारमा जब अस्ति आङ्काजी शेर्पाजी यहाँ आएर 3 घन्टा 45 मिनट बाहुनवाद र क्षेत्रीयहरूको विरोध गर्नुभयो, त्यो दिनदेखिबाटै यो सुरुवात पोर्चुगलमा सुरुवात भएको हो। त्यसै कारण म के भन्न चाहन्छु भने साथीहरू, हामीहरूले आदिवासी जनजातिहरूलाई मैले उहाँहरूलाई विरोध गर्न खोजेको होइन, हामीले यो बीजारोपण सल्किन नदिउँ, बढ्न नदिउँ, यसलाई यहीँ साम्य पार्नको लागि पक्कै पनि यहाँ मञ्चमा आसीन एउटा जिम्मेवार पार्टीका जिम्मेवार नेताजीहरू हुनुहुन्छ, पक्कै पनि पहल गर्नुहुनेछ नेपालमा गएर पनि भन्दै र पुनः यस उद्घाटन सत्रको उद्घाटन सभाको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
लक्ष्मण सापकोटाले आफ्नो मन्तव्य दिनुभयो।
धन्यवाद, धन्यवाद लक्ष्मी प्रसाद सापकोटाज्यू।